सुदूरपश्चिम महोत्सव 2082मा प्रमोद खरेल एण्ड परम्परा ब्यान्डको प्रस्तुति सँगसँगै जाँदै गर्दा आउँदै गर्दा र प्रस्तुतिका केही झलकहरू यहाँहरूको सामु।
सर ल सबैजना
हेलो, धनगढीको यात्रामा छौँ आज।
ल यात्रा हामी अब के के हुन्छ देखाउँछ है। ल यात्रामा हाम्रो अरविन्द र सुभाष भाइ भेटाउँछ। ल ह्याप्पी जर्नी। हाम्रो केटाहरू यहाँ छ। अब हाम्रो यात्रा चाहिँ यो बसमा हुँदैछ होइन। आज चाहिँ अब हामी रमाइलो, हामीलाई रिजर्भ छ त्यो चाहिँ अन्त नानीलाई। सिमले धादिङ रातिको 10 बजे अब खाना खाने टाइम भयो भने चाहिँ अब रमाइलो छ है। 8:30 हुन लागिसक्यो, अहिलेसम्म हामी चाहिँ कोहलपुर आइएको छैन। रमाइलो चाहिँ त्यसो है। यहाँको बस चाहिँ त्यो हाम्रो चाहिँ अब बिहानको नास्ता हुँदैछ, समोसा तरकारी। ल केटाहरू यहाँ लिँदैछन् है। ल लगभग 2:30 बजीतिर चाहिँ यता आइपुग्यो अत्तरिया चोक, अत्तरिया होइन धनगढी चोक।
म विनम्र अनुरोध गर्दछु संस्थाका वाणिज्य उपाध्यक्ष गगनराज केसी दाजु, त्यसै गरी संस्थाका वस्तुगत उपाध्यक्ष आदरणीय दाजु
हाम्रै हो सुस्ता, हाम्रै हो।
यसो छ होटल बसाइ। ल आज चाहिँ हाम्रो अब गन्तव्य जहाँदेखि हामी आइरहेको थियौँ, अब सुदूरपश्चिम महोत्सवमा चाहिँ अब हाम्रो पालो छ। अब हामी परम्परा ब्यान्डको साथीहरू सबैजना रेडी भइसकेको छ। साथी रेडी छ होइन?
एकदम।
ल ओके, ल दाइलाई अहिले हामी लिएर सुदूरपश्चिम।
Thank you. अब यो हामीलाई नचाउनको लागि, धनगढीमा धुलो उडाउनको लागि तयारी त गर्नु पर्यो नि, होइन त? हामीले पटक पटक नाम लिइरहेका छौँ।
यता हेर्नु है सर। ल हाम्रो यहाँ बमबहादुर ब्रदर पनि भेट भएको छ है सुदूरपश्चिममा। ल ओके, thank you. बवाल गर्नुपर्छ।
टिम मेम्बरलाई नै फुलको माला लगाइदिनुको लागि म पुष्कर सरलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब हामी नन स्टप प्रमोद खरेल एन्ड परम्परा ब्यान्डको प्रस्तुति राख्दैछौँ।
मोबाइल बाल्दिन मिल्छ, दामी देखिने रहेछ धनगढी आज चाहिँ है। एकचोटि सबैजना सँगै दामी धनगढी वान बाई वान। मोबाइल बाल्दिन मिल्छ, दामी देखिने रहेछ धनगढी आज चाहिँ है। एकचोटि सबैजना सँगै दामी धनगढी वान बाई वान। यो चाहिँ हो धनगढी। Are you ready? म बाँचेको तिमीसँग माया मर्ने पनि अर्को जुनी तिमीलाई ज्योतिषीले भन्छ मेरो नामै छैन, माया गर्ने मुटुले हो। Beautiful Dhangadhi once more. माया गर्ने मुटुले हो, माया गर्ने मुटुले हो। ब्युटिफुल। यो लाइट सँगसँगै, यो धुन सँगसँगै सञ्जीव मैनाली हुनुहुन्छ फ्लुटमा। आँखामा परिछौ कब्जा गरिछौ। फेरि हामी चाइनामा गयो भने पनि यस्तो हावा बग्छ होला, बङ्गलादेशमा गयो भने पनि यस्तै पानी आउँछ होला, अनि हामी अर्को देशमा गयो भने पनि यस्तै बाटोघाटो होला। तर धनगढीमा के फरक छ? हामीलाई धनगढी के छ भने यहाँको पहिचान, यहाँको संस्कृति, यहाँको माया, त्यो हो धनगढी, जुन सबै ठाउँमा पाइन्छ। Are you ready, ready? मेरो साथमा हुनुहुन्छ देवाशिष, गिटारमा हुनुहुन्छ देवाशिष र म एउटा प्ले गर्छौँ, तपाईँहरू सँगसँगै साथ दिनु होला। एकदमै मिठो बजाउनुहुन्छ। हामीले भोइस अफ नेपालमा सिजन 1 देखि सँगसँगै गिटार बजाएर यहाँसम्म आएको अनि धेरैजना ट्यालेन्टहरूलाई उहाँले भोइस अफ नेपालको स्टेजमा गिटार बजाएर साथ दिनुभएको छ।
ठिक छैन, ठिक छ होइन,
उहाँको लागि धनगढीमा पहिलोचोटि आउनुभएको छ, जोरदार हल्ला चाहिन्छ जस्तो लाग्छ है।
ठिक छ होइन।
देवाशीषसँग एकचोटि जाने हो। ओए झुमा, ओए झुमा, ओए ओए, गिटार बोलिदिने देवाशीषको लागि ताली चाहिन्छ भने बजाउँछ। ओए ओए झुमा, ओए झुमा, धनगढी धनगढी धनगढी, सुदूरपश्चिम एनपिएल भोलि फाइनल ट्रफी आउँछ त। छ होइन, ऊ त्यहाँ पछाडि हुनुहुन्छ है, एकचोटि हात हल्लाइदिनु न। उहाँ चाहिँ कपाल चाहिँ यो चाहिँ ओरिजिनल हो, त्यो चाहिँ डुप्लिकेट हो खास चाहिँ। अनि उहाँ चाहिँ हाम्रो मादल सेक्सन, रिदम सेक्सन हुनुहुन्छ। उहाँको नाम जेपी जोशी हो। उहाँ पनि महेन्द्रनगरको बड्डा हो, यतैको हो। अनि हाम्रो बड्डाको मादलमा झुम्ने हो। Are you ready? Okay, बड्डाको मादलसँग हामीलाई पनि झुम्न मन लाग्यो। धनगढीसँग एकचोटि डान्स हेर्नुपर्छ।
रेकर्ड भएर अझै पुगोस् अनि भोलि किर्तिपुरमा झन् जोस होस्। नेपाल र नेपाली क्रिकेटको लागि बनाइएको गीत सुनाउँछु जाँदा जाँदै। अनि तपाईँहरू सबैले चियर गरिदिनु होला, हुन्छ? मैले भन्ने गरेको छु, धनगढीमा सुदूरपश्चिममा क्रिकेट रहर मात्र होइन, लहर हो। सुदूरपश्चिममा प्रतिस्पर्धा मात्र होइन, सुदूरपश्चिमको पहिचान हो। यो क्रिकेटको उर्वर भूमि हो। हल्ला गरौँ, Come on, come on, सबैजना।
ल हाम्रो यहाँ हिमांशु भाइ छ, हिमांशु भाइ ल धनगढीको। ओके दाइ यता।
प्रमोद खरेलज्यूलाई हाम्रो संस्थाको अध्यक्ष आदरणीय व्यक्तित्व पुष्कर राज ओझाज्यूले
अहिले चाहिँ यहाँ धनगढी महोत्सवमा यहाँ हाम्रो सरताज होइन, अनि यहाँ भतिजहरू भाइहरू अनि हाम्रो नौसाद भाइ, ल हेलो गरिदिनु ल है सबैलाई धन्यवाद, बाई बाई। उहाँहरूले चाहिँ यस्तो व्यवस्था गरिदिनु thank you. यहाँ हाम्रो यहाँ भाइहरू है चट्ट यहाँ धनगढीको भाइ, ल हेलो हेलो गर न, हेलो गर। ल मलाई पहिला पहिला एयरपोर्ट छोड्ने उयो हो है, ल सबैजनालाई ल thank you. सरताजदेखि लिएर ल है भाइ हो तिम्रो नि यसो हेलो आइ गर ल हाम्रो टिमहरू ल। ल
ल यात्रा अब धनगढीबाट काठमाडौँतर्फ।
ल हामीलाई यात्राको लागि सहयात्री हुँदै हाम्रो प्रकाश चन्द सर आउनुभएको छ, thank you sir है। अब Sir चाहिँ यहाँ आज म आजभन्दा 4 वर्ष अगाडि आउँदा चाहिँ सुरक्षा
हस्, thank you, welcome.
Dipendra Shahi Singh local.
4 वर्ष अगाडि आउँदा सुरक्षा संयोजक हुनुहुन्थ्यो, दाजुभाइ यसो कोअर्डिनेसन भएको थियो। अहिले चाहिँ सर सचिव पनि हुनुभएछ, त्यसपछि यहाँको अहिले सांस्कृतिक संयोजक कलाकार संयोजक पनि हुनुहुँदैछ, अब सुरक्षा नि उहाँको सबै जे होस् अलराउन्डर हुनुहुन्छ।
संस्कृति के अरे कलाकार।
ल thank you sir, ल है धनगढीको माया, thank you.
ल अब चाहिँ हामी यात्रा गर्दैछौँ दाइ र हामी।
अनि
दाइ यहाँ व्यस्त हुनुहुन्छ।
आज के छ?
दाईको तस्बिरसहित अहिले चाहिँ हामी यहाँ एयरपोर्ट आइपुगेका छौँ। अब दाजुभाइको यात्रा काठमाडौँसम्म छ। दाइ यसो
धनगढी टु काठमाडौँ।
ल ल यहाँ सरिता दिदी नि भेट भएको छ। ल दिदी, प्रमोद दाई, ल है हामी धनगढीमा छौँ। दिदीको अर्को फ्लाइट, हाम्रो अर्को फ्लाइट। ल thank you, bye bye.
Buddha होला
Prakash sir, ल धनगढीबाट हामी यसो तपाईँको मिठो सम्झनासहित बाई बाई, thank you.
बिदा गरियो होइन त।
ल धनगढी महोत्सवको विषयमा अब हामी दाजुभाइ काठमाडौँ लागेको छौँ। दाइ यसो केही जाओस्।
ओ Dhangadhi, thank you so much. हामी फर्स्ट टाइम परम्परा प्रमोद एन्ड परम्परा आएको थियौँ धनगढी। बेग्लै अनुभव भयो। हामी अरू बेला त है 4 4:30तिर सक्थ्यौँ पहिला पहिला। अहिले हामीले कन्सर्टै गर्दाखेरि रातिको 7 बजीसम्म अडियन्सहरू यस्तो बस्दै रातिको नाइट कन्सर्ट धनगढीमा फर्स्ट टाइम एक्सपिरियन्स गर्नु पाएँ, एकदम रमाइलो भयो। पहिलोचोटि थियो। धेरै टेक्निकल इस्युहरू सहित सामना गर्दै हामीले यसलाई सोल्भ गर्दै धनगढीको माया अनि धनगढी उद्योग वाणिज्य सङ्घले दिएको एकदमै सपोर्ट र अडियन्सले दिएको माया दामी थियो। हामी अर्को वर्ष झन् खतरा तरिकाले आउँदैछौँ ल।
ओके ल, thank you Dhangadhi, bye bye दाइ, बाई बाई। सिरियसबाट अब दाजुभाइ यात्रा गर्दैछौँ।
यात्राको कामना गर्दछौँ। धन्यवाद। कृपया ध्यान दिनुहोला, हामी यस।
यात्रामा माथिबाट देखिएका केही रमाइलो झलकहरूसहित हाम्रो मोडर्न फ्लाइट
यसमा होला।
55 मिनटको यात्रासँगै हामी प्रमोद दाई र म आफ्नो गन्तव्य अर्थात् आफ्नो घरतिर लागेसँगै हाम्रो धनगढीको यात्रा समाप्त भएसँगै सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी प्रमोद खरेल एण्ड परम्परा ब्यान्डलाई धनगढीमा निमन्त्रणा गरिदिनु भएकोमा धनगढी उद्योग वाणिज्य सङ्घका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद भन्दै प्रमोद खरेल एण्ड परम्परा ब्यान्ड भनेर आउनुभएका भगवान रूपी दर्शकहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्दै life is a journey, the journey continues. जीवन यात्रा हो, यात्रा जारी रहन्छ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हजुरहरूको जीवन पनि राम्रो, सुखमय र एकदमै आनन्दको रहोस् भन्दै हाम्रो यो भिडियो सबैले हेरिदिनु भएकोमा हृदयदेखि thank you, thank you, thank you, धन्यवाद। यात्रामा देखिएका हिम श्रृङ्खलाका केही झलकहरूसँगै प्रमोद दाईको केही कुराहरू।
ओ Dhangadhi, thank you so much. हामी फर्स्ट टाइम परम्परा प्रमोद एण्ड परम्परा आएको थियौँ धनगढी। बेग्लै अनुभव भयो। हामी अरू बेला त है 4 साढे 4तिर सक्थ्यौँ पहिला पहिला। अहिले हामीले कन्सर्टै गर्दाखेरि रातिको 7 बजीसम्म अडियन्सहरू यस्तो बस्दै र रातिको नाइट कन्सर्ट धनगढीमा फर्स्ट टाइम एक्सपिरियन्स गर्नु पाएँ, एकदम रमाइलो भयो। पहिलोचोटि थियो। धेरै टेक्निकल इस्युहरू सहित सामना गर्दै हामीले त्यसलाई सोल्भ गर्दै धनगढीको माया अनि धनगढी उद्योग वाणिज्य सङ्घले दिएको एकदमै सपोर्ट र अडियन्सले दिएको माया दामी थियो। हामी अर्को वर्ष झन् खतरा तरिकाले आउँदैछौँ ल।
ओके ल, thank you Dhangadhi, bye bye दाइ, बाई बाई।